दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। सधैँको जसो हाम्रो युट्युब च्यानलमा हामी यहाँहरूमाझ केही डरलाग्दा सत्य तथ्य भूतका घटनाहरू ल्याउने गर्दछौँ। सो त्यसै गरी आज पनि हामीले एउटा एकदमै डरलाग्दो हाम्रो नेपालमा घटेको एउटा सत्य भूतको घटना लिएर आएका छौँ र आजको घटना भने सिन्धुपाल्चोकबाट रहेको छ। यदि यहाँहरूले अझैसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गएर सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन दबाउनुहोस्, जसका निम्ति हामीलाई अझै धेरैभन्दा धेरै कथाहरू यहाँहरूको माझ ल्याउने हौसला मिल्दछ। हाम्रो सिन्धुपाल्चोकबाट उज्जवलजीले हामीलाई लेखेर पठाउनु भएको छ र उज्जवलजीले हामीलाई आफ्नो गाउँको नाम भने नखुलाइदिनु हुन आग्रह गरेका छन् र उनी भने सिन्धुपाल्चोक निवासी रहेका छन्। अब सुनौ उज्जवलजीकै अन्दाजमा। यो कुरो 7 वर्ष अगाडिको कुरो हो। यो घटना म चाहेर पनि भुल्न सक्दिनँ, जसको कारण म बेलुका बेलुका अझै पनि झस्किने गर्दछु, किनकि म कहिलेकाहीँ त्यो घटना याद गर्दछु। त्यसैले कुरा हाम्रो गाउँको हो। त्यति बेला मेरो एउटा मिल्ने साथी थियो शिव, र त्यसको घर र मेरो घर एकै ठाउँमा जोडिएको थियो गाउँ। अनि हाम्रो मिलनता र हाम्रो यो मित्रता देखेर गाउँलेले साखै दाजुभाइ नै हो कि जस्तो नै गर्थे। तर हामी थियौँ एक छिमेकी अनि सच्चा छिमेकीका सन्तान। अनि सानैदेखि सँगै खेल्ने, सँगै डुल्ने साथी, स्कुल जाँदा पनि सँगै जाने साथी। हामीलाई सानो सानोमा एकदम पर पर घाँस काट्न जान मन लाग्थ्यो, सिक्न मन लाग्थ्यो, बाख्रा चराउन मन लाग्थ्यो, अरू डिया चराउन मन लाग्थ्यो। तर हामीलाई अति नै सानो भएको हुनाले हाम्रो घर परिवारले भने हामीलाई कहिले पनि टाढा जान दिनु भएन। बिस्तारै बाल्यकाल पनि कट्दै गयो अनि बिस्तारै किशोर अवस्थामा पनि पुग्यो र किशोर अवस्थामा पुगेका थियौँ र त्यति बेला अब त हामी टाढा टाढा पनि जान सक्ने भइसकेका थियौँ। कुरो हो माघ महिना, दिन छोटा रात लामा अनि जाडो। अनि माघ महिनामा भएको घटना हो, तर माघभन्दा अगाडि नै यो घटनाको सुरुवात भएको। माघको 1 गते हाम्रो नेपालीहरूको पर्व माघे सङ्क्रान्ति मनाइने गर्छ। खुदो, मह अनि उसिनेको वनतरुल, घरतरुल अनि सखरखण्डसँगै अनि चिउरा खाने हाम्रो पुर्खाहरूको चलन। त्यसै गरी यो वर्ष पनि हामीले मनाउनै पर्यो र त्यसका निम्ति मेरो साथी र मैले हामी पारी जङ्गलमा गएर तरुल खनेर ल्याउने निधो गऱ्यौँ। हामीलाई सहमति पनि दियो, किनकि अब त हामी किशोर अवस्थाका केटाहरू पनि थियौँ। झोलाभिरी अनि भुटेका मकै र भट्ट एउटा प्लास्टिकमा पोको पारी दुईजना साथी रमाउँदै हामी काँधमा कोदाली भेरी जङ्गलतर्फ बढ्यौँ र जङ्गलतर्फ बढिसकेपछि हामी एकछिनको 2.5 घन्टाको हिँडाइपछि हामी त्यो तरुल खन्ने ठाउँमा पुग्यौँ। एकछिन हामी तरुल खन्यौँ, तरुल पनि मजाले रहेको रहेछन्। तरुल एकछिन खन्यौँ अनि खन्दा खन्दा यति गर्मी भयो कि कुरै छोडिदिनुहोस्, पुरै गर्मी महिनाको जस्तो। अब तरुल खन्नुभन्दा 2-3 दिन अगाडिसम्म मजाले कुहिरो लाउने अथवा राम्रोसँग घाम पनि नलाउने अनि त्यस्तो दिन भइरहेको थियो। तर तरुल खन्न जाने दिन भने एकदमै चकिलो र उज्यालो अनि घाम पनि लागिरहेको थियो, जसका निम्ति हाम्रो एगोरो खनाइले हामी पसिनाले लतपत भएका थियौँ। अनि शरीर पनि त्यो जङ्गलको खारले चिलाएको थियो र मकै सकै खाएर झोला प्याक गरेर हामी त्यो अघि आउँदा बाटोमा रहेको खोलामा पौडी खेल्न निधो गऱ्यौँ। यति गर्मी भएको थियो कि खन्दा खन्दा त्यो जाडो महिनामा पनि चिसो खोलामा पौडिने निधो गऱ्यौँ। म भने पौडिन नजान्ने र मेरो साथी शिव भने एकदमै बेसरी पौडी खेल्न जान्ने र मेरो साथी चाहिँ गाउँभरिमै सबैभन्दा माहिर पौडी खेल्ने। हाम्रो घरतिर पनि एउटा सानो खोला छ।
जुन यही खोला गएर उहाँ हाम्रो घर थिम जाने गर्दछ र त्यो खोलामा ऊ पौडाउँथ्यो सधैँ र म भने खोलाको छेउछेउमै रमाउँथेँ। पौडी खेल्न सिकाउन खोज्थ्यो, तर म पानीको डर डुबिन्छ कि भन्ने डरले पानीमा राम्रोसँग पौडी खेल्न पनि सिकिनँ। त्यसैले कहिले पनि गहिराइमा गएर पौडी खेल्न भने मैले कहिले पनि आँट गरिनँ र मेरो साथी भने मलाई सधैँ जिस्काउँथ्यो अनि गिजाइराख्थ्यो। सो त्यसै गरी मेरो साथी सिपालु हुनुभयो भएकाले साथी निदो गऱ्यो, म पनि हुन्छ भने म खोलाको छेउछेउमा पौडी खेल्न थालेँ। ऊ बिच बिचमा पौडी खेल्न थाल्यो। एकछिनपछि अलि यता आउन लागेको थियो, साथी चिच्याउन थाल्यो, ओए मलाई केले केले ताने जस्तो भयो, यहाँ त घुमरी रहेछ, यो घुमरीले मलाई तान्न लाग्यो, आइज बचा भन्यो। मलाई चाहिँ यो एकछिन त आत्तिएँ अनि यतापट्टि के गरौँ के गरौँ कसो भयो, मलाई पौडी खेल्न नआउने र मलाई पनि अचम्म पनि लाग्यो, यति पौडी खेल्न सिपालु गाउँभरिको मान्छे यसरी घुमौरीमा फसेर कसरी डुब्न लागेको भन्ने मलाई मनमा जिज्ञासा लाग्यो र साथसाथै एकदमै डर पनि। अनि मैले छेउमा रहेको एउटा लामो रुखको हाँगा हतरपतर गएर त्यो हाँगा साथीपछि बल्ल बल्ल गरेर पुऱ्याएँ र बल्ल बल्ल झिकेँ। अनि आइसकेपछि एकछिन लामो सास फेऱ्यो। अनि मैले भने, यति सिपालु त पौडी खेल्न शिव त कसरी डुब्न लागिस् भने। शिवले पनि भन्यो, हो त नि, म पनि अचम्मै परेँ, म त कहिले पनि डुब्ने थिइनँ, त्यही पनि यस्तो यो अर्कै किसिमको घुमाउरे रहेछ कि क्या हो, यस्तो त हुन्थेन, खै के भयो, सायद यो अनौठो किसिमको घुमाउरोले होला यस्तो भएको, मलाई त कस्तो नरमाइलो भयो, फेरि जानुपर्छ कि क्या हो भन्दै थियो। मैले भयो भयो नजा, हाम्रो घरतिरको पनि माथि खोल खोलै तलतिर जाउँ, त्यहाँ कतै घुमाउरी देख्यो भने त्यहाँ पौडी खेलेर हेर्लास् नि, यति सुनसान जङ्गलमा त हुँदैन हुन्छ भन्यो। र त्यसपछि झोलाभरि नुहाइसकेपछि लुगा लगाई झोलाभरिको तरुल बोकी हामी आफ्नो घरतर्फ गयौँ। आफ्नो घरमा आफ्नो भागको तरुल लग्यौँ। अनि भोलिपल्ट माघे सङ्क्रान्ति मनायौँ र त्यसको पर्सिपल्ट खोलामा पौडी खेलेर विचार गर्ने कि भन्ने निधो गऱ्यौँ। तर जाडो महिनामा कसरी पौडी खेल्न सकिँदैन भन्ने कुरो भयो। अनि फेरि मजाले माथि केही काम गरौँला अनि एकदम गर्मी भएपछि गएर घुमाउरे भथिम गएर पौडी खेलाउँला यता नजिकै खोजेर भन्ने कुरो भयो। अनि हामी खोलाको तलतल लाग्दै धेरै पर गएर एउटा घुमाउरे टाइपको देख्यौँ। पहिलोपटक साथीलाई घुमाएको र डुब्न लागेको घुमाउरे भने माथि माथि टाढाको जङ्गलमा थियो भने अहिले नयाँ खोजेको भने तल ओह्रालोतर्फ थियो। र त्यहाँ गइसकेपछि त्यहाँ पनि केही घुमाउरे जस्तो देखियो, तर त्यहाँ भने साथी आनन्दले नुहायो, न केही तान्ने न केही भयो। अनि अब घुमाउरेमा त अब राम्रोसँग पौडी खेल्न सिक्छु भनेर ऊ झन् त्यही घुमाउरेमाथि धेरै प्र्याक्टिस गरिराख्यो अनि मजाले पौडी खेल्यो। यसै क्रममा खेलिरहेको क्रममा म छेउछेउमा थिएँ। हाम्रो घरथिमको घरभन्दा तलतिरपट्टिको बिर्ख दाई उताबाट घाँसको भारी लिएर आउनुभएको रहेछ र हामीलाई देखेर अचम्मै पर्नु, ओहो कति मजाले पौडी खेलेको हो शिवले त यस्तो घुमाउरीमा पनि। ऊ पनि चकितै पर्नुभयो, यति मजाले पौडी खेलेको थियो कि के गरौँ, आफै पौडी खेलौँ जस्तो भइरहेको थियो बिचमा गएर। म भने डरले बिचमा कहिल्यै जान नसक्ने। र त्यसै गरी अनि हाम्रो माघ महिनाको अन्तिमतिर मेरो साथीको शिवको घरमा भैँसी ब्यायो। अब भैँसी भ्याएपछि राम्रो राम्रो घाँस दिने भन्ने निदो भयो। त्यसैले राम्रो घाँस खोज्नका लागि भनी भोलिपल्ट शिवको बुबा, शिव र म भएर परको अस्ति तरुल खन्न गएको जङ्गलतिर जाने निदो गऱ्यौँ। किनभने त्यता हामीले तरुल खन्न जाँदाखेरि राम्रो राम्रो घाँस देखेका थियौँ। तरुलको भारी गह्रौँ हुनाले हामीले घाँस नल्याउने निदो गरेका थियौँ त्यस दिनमा। अनि हाम्रो घरमा पनि घाँस हुने र उनीहरूलाई पनि घाँस हुने भनी हामी खाना खाइवरी फेरि पनि भुटेको मकै र भट्टा पोको पारी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। मैले भने डोकोमै घाँस बोक्न सजिलो हुने भएको कारणले म भने सधैँ डोको नै लिएर जान्थेँ। साथी र साथीको बुवा भने बाप बियोको डोरी अथवा केही घाँसलाई बेटारेर डोरी बनाएर सधैँ मुठो घाँस लिएर आउने भन्ने निदो भएको थियो। त्यसमा धेरै पनि हुने अनि राम्रो पनि ल्याउन हुने, तर मलाई भने त्यसरी ल्याउन अप्ठ्यारो लाग्थ्यो। सो त्यसैले म सधैँ डोको नै लिएर जाने गर्दथेँ। अनि माघको अन्तिम अन्तिम महिनामा गइयो घाँस काट्न। र त्यो ठाउँमा गएपछि हामी एकै ठाउँ घाँस काट्ने कुरो त भएन, अब तिनजनाको भारी पुऱ्याउनु पऱ्यो। त्यसैले तिनजना तिनतिर जङ्गलमा एकदम राम्रो घाँस खोज्ने भनेर सुस्केला हाल्दै गीत गाउँदै आफ्नो घाँस भर्नको लागि भने फराकियौँ। र धेरै बेर घाँस काटिसकेपछि काट्दा काट्दा म भने साथीको बुबा बथिन पुगेँ। अनि शिव खोइ त भने, शिव उतातिर घाँस काट्दै थियो भने। र त्यसपछि शिवले उता भारी पुऱ्यायो होला, आवाज दिउँ अनि भारी बिसाएर तल एकछिन भारी बिसाउँ ओह्रालोमा अनि जाउँला भन्ने कुरो भयो। र त्यसपछि शिवको बुबा र म एकछिन थोरै मकै खान थाल्यौँ। अनि त्यसलाई पनि मेरो साथी उज्जवललाई पनि मकै राखिदियौँ अनि भारी बोकेर तलतिर गयौँ। र तलतिर जाँदा त हामी अचम्मै, उसले त कति छिटो घाँस काटेर भ्याएर पनि अस्ति नैको खोलामा पौडी खेल्न गइसकेको रहेछ। र उतापट्टि ढुङ्गाभन्दा यतापट्टिबाट ऊ तैरेको जस्तो देखिन्थ्यो। र त्यहाँबाट नजिक जाँदाखेरि हामी त त्यहीँ तर्स्यौँ। ऊ त माथि पानीमा आँखा चिम्लेर तैरेको होला भनेको त ऊ त त्यहाँ पानीमा डुबेर पो मरेर माथि तैरेको रहेछ। यो देख्दा मेरो शरीर एकदम काम्न थाल्यो। यति पौडी खेल्न सिपालु साथी, त्यही माथि अस्ति नैको त्यसलाई तानेको घुमौरीमा नै त्यो खोला रहेछ, त्यही थिम नै त्यो त्यहाँ गएर पौडी खेलेको रहेछ। र यसपालि त सिपालु भइसक्यो होला भन्ठानेको थिएँ र पौडी खेल्न पनि जान्नुपर्ने, किनकि हामीले तल्लोपट्टिको घुमौरीमा राम्रोसँग उसले प्र्याक्टिस गरेर पौडी खेलेको थियो। यो डुब्न त असम्भव नै होला जस्तो लागिरहेको थियो। यो देख्दा मेरो शरीर एकदम कामेका थिए, के गरौँ र कसो गरौँ भएको थियो। तर मेरो साथीको बुबाको त झन् कुरै नगरौँ, बेहालै थियो। गएर जसो तसो साथीको बुबाले लास तान्यौँ र आएर छाती निचार्दा पनि उसको होस आएन र थाहा भयो कि उसको मृत्यु भइसकेको रहेछ। घाँसका भारी त्यहीँ छोडेर आँखाभरि आँसु गरी हामी रुँदै एकछिन त्यहाँ बस्यौँ र उसको लास लिएर जाने कुरा निलो गऱ्यो। उनको घरमा ब्याउने भैँसी छ, भर्खरै बिहाएको भैँसी घाँसको बिचल्ली हुन्छ भनेर मेरो डोकोको घाँस भने मैले उहाँहरूका लागि भने पनि लिएर लान लागेँ, तर बाँकी रहेको दुई भारी घाँस हामीले त्यहीँ छोडिदियौँ। छोराको लास पछाडि भुइँमा जसो तसो बोकेर आँखाभरि आँसु गरी दुईजना रुँदै हामी घर पुग्यौँ। घर देख्दा सबैजना त्रसित भयौँ अनि धेरै बेर रोयौँ, अचम्मै पऱ्यौँ अनि हामी पनि सकै खायौँ। यसरी सारा गाउँलेले थाहा पाए, सबैजना छक्क परे। पौडी खेल्न गाउँभरिकै सिपालु केटो कसरी डुब्यो भन्ने कुरो भयो। र हाम्रो केही समयपछिको उसपछि ती बिर्खा दाई आउनुभयो। बिर्खा दाई पनि हाम्रो यस्तो परिस्थिति देखेर आँखाबाट आँसु रोक्न सक्नु भएन, उहाँले पनि आँसु झारिहाल्नुभयो। र के कसो हो भन्दाखेरि बिर्खा दाईले अचम्म परेर हेर्नुभयो र भन्नुभयो, त्यो खोलामा नुहाउनु हुँदैन थियो, त्यो खोलामा त अस्ति नै मलाई पनि तानेको थियो, बल्ल बल्ल निस्किए, अनि कसरी तान्यो त्यो खोलामा भनेर हामीले भन्दाखेरि खोलामा प्राय एउटा घटना हुने गर्दो रहेछ। त्यहाँ एउटा सियो भन्ने भूत हुन्छ। त्यो मतलब भूत त देखिँदैन, खास सियो भन्ने कस्तो हो भन्दाखेरि जो खोलामा खसेर अथवा भिरबाट त्यहाँबाट खसेर खोलामा डुबेका अथवा केही भएर मरेका, खोलामा बसेर मरेका व्यक्ति त्यहाँ सियो हुन्छन्, जसका निम्ति हामीलाई तिनीहरू त देखा पर्दैनन्, तर तिनीहरूले पानीमा हामी पौडी खेल्न गएपछि आफसे आफ हामीलाई तानेर डुबाउने गर्दछन्। उनीहरू कहिले पनि देखा पर्दैनन्, यो खोलाको सियो भनिन्छ भनेर यो सुन्दा डरै लाग्यो एकछिन मलाई पनि। कराउनु भयो, साथीसँगै बसेर घाँस काट्नु पर्ने थियो, त्यसलाई जान दिनु हुन्थेन भने, तर के गर्नु, जे हुनु भइगयो। रुवाबासी नै भयो, धेरै बेर रुवाबासी नै भयो। 13 दिनको काज क्रिया पनि अन्त्यो र म खोलामा पौडी खेल्न अझै पनि जाँदिनँ, किनकि मलाई मेरो साथीको याद आउँछ। बच्चैदेखिको मिल्ने साथी त्यो खोलाले त्यसरी खायो। र त्यसपछि यो खोलाले यसै गरी अर्को गाउँलेलाई पनि खान सक्छ भने अलि समयपछि केही फुफा गर्ने तान्त्रिकहरूलाई लिएर गए, त्यहाँ पूजा गरियो अनि त्यसपछि त्यो ठाउँबाट सियो भन्ने वस्तु हटाइयो र त्यसपछि त्यो खोलामा सियो देखिएको छैन भन्छन्। तर मेरो साथीलाई भएको घटना हुनाले त्यो खोलामा त्यो रमा कोही पनि गएर पौडी खेल्ने आँट गर्दैनन्। तलपट्टि त गर्छन्, तर जुन ठाउँमा मेरो साथीलाई डुबाएर मारिएको थियो सियोले, त्यो ठाउँमा भने कसैको आँट पनि हुँदैन जाने। र अझै पनि म बेला बेलामा त्यही कुरा सम्झिन्छु अनि झस्कने गर्दछु। हस् त, आजलाई यति। आशा छ यहाँहरूले आजको कथा पनि मन पराइदिनु हुनेछ। यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् है त। अनि केही सुझाव सल्लाह दिन मन लागेमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि धेरैभन्दा धेरै लाइक गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, जसको निम्ति हामीलाई अझै धेरैभन्दा धेरै कथा ल्याउने हौसला मिल्दछ। यदि यहाँहरूले को जीवनमा पनि यस्तै घटना घटेको छ र हजुरकै जीवनमा अथवा गाउँले अथवा हजुरकै घर परिवार अथवा रिश्तेदारहरूमा कसैमा पनि यस्तो भूतको घटना घटेको छ भने यहाँहरू हामीलाई लेखेर अथवा रेकर्ड गरेर पठाउन सक्नुहुन्छ, जसको कारण हामी आगामी श्रृङ्खलाहरूमा राम्रो अन्दाजमा यहाँहरूलाई एडिट गरी यहाँहरूको कथा प्रस्तुत गर्नेछौँ। अनि जसका लागि हामीले हाम्रो फेसबुक पेजको लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राखिदिएका छौँ र साथसाथै हामीले हाम्रो जिमेल एकाउन्ट पनि राखिदिएका छौँ, जसको मार्फत हामीलाई पठाउन सक्नुहुन्छ यहाँहरूको कथा। यदि यहाँहरूले हाम्रो पछिल्लो कथाहरू हेर्नुभएको छैन भने अहिले नै गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सन बक्समै लगातार राखिदिएका छौँ। आशा छ हेरिदिनुहुनेछ। हस् त, जय नेपाल।